भयो? ओके। दर्शकवृन्द, हामीले केही समय अघि यहाँ एकजना बहिनी हुनुहुन्छ, पूजा विश्वकर्मा। उहाँको कथा सायद तपाईँहरूलाई थाहा छ होला। उहाँ दिसा पिसाब एकै ठाउँ हुनुहुन्थ्यो अनि उहाँ यस्तो बिरामी हुनुहुन्थ्यो कि त्यो बेला उपचार गर्दै गरेको आफ्नो श्रीमान हुनुहुन्थ्यो। श्रीमान पनि एउटा अटोमा ठक्कर हुन गयो, त्यसपछि श्रीमानको पनि मृत्यु भयो। अब उहाँलाई तातो पानी दिने मान्छे शुद्ध थिएन र त्यति बेला हामीलाई त्यहीँको स्थानीय दिदीले फोन गरेर बोलाउनु भयो। के अरे के कुमारी दिदी, चन्द्र कुमारी दिदी हुनुहुन्थ्यो र उहाँले बोलाइसकेपछि हामीले एउटा सानो भिडियो चाहिँ बनाएको थियौँ।
चन्द्रकुमार।
अनि त्यसपछि सम्पूर्ण देश तथा विदेशमा रहनुहुने दाजुभाइहरूले चाहिँ सहयोग गरेर आज उहाँ हिँड्न पनि सक्ने हुनुभयो, बसी पनि राख्नु भएको छ। त्यतिखेर बस्न पनि सक्नुहुन्न थियो र सायद तपाईँहरूले एउटा सहयोगी भावना नभएर एउटा भगवान्को अर्को रूप चाहिँ लिएर आइदिनु भयो र आज चाहिँ मरिसक्नेको मान्छे जुन अब त त्यति बेला त केही भन्ने अवस्था पनि थिएन र अहिले चाहिँ बचाइदिनु भयो। धन्यवाद छ सबैभन्दा सुरुमा सबैजनालाई। र यसमा चाहिँ हाम्रो मिना सिंह दिदी हुनुहुन्छ, उहाँले पनि धेरै ठुलो भूमिका निभाउनु भयो र आज एउटा हातमा फोन पनि बोकेर आउनु भएको छ, पैसा पनि लिएर आउनु भएको छ, यहाँ ब्ल्याङ्केटहरू पनि देख्दैछु, म्याटहरू पनि देख्दैछु।
म्याटहरू पनि छ।
सबैभन्दा सुरुमा दिदीलाई सेवा।
सेवारो नमस्कार।
जस्तो अहिलेको अवस्था अब तपाईँ धरानमै हुनुहुन्छ होइन, उहाँसँग कुराकानी गरिराख्नु भएको छ है। अब म आज मात्रै आएँ होइन, उहाँको अवस्था के कसो अलिकति थोरै भनिदिनु।
बहिनीलाई चाहिँ सुरुको अवस्थामा जाँदाखेरि चाहिँ मलाई चाहिँ त्यो ठाउँसम्म पुर्याउनु चाहिँ टिभीले अनलाइन मिडिया नै भनौँ न ले नै पुर्याउनु भएको हो।
हजुर हजुर हजुर
त्यति बेला चाहिँ बहिनी चाहिँ उठ्नु नसकेर लास जस्तो के अलिअलि हलचल मात्रै गर्न सक्ने होइन, अनि उठ्न नसक्ने, दिसा पिसाब सबै एकै ठाउँ।
हजुर
त्यति बेला त्यो सबै कुराको केयरिङको रूपमा केयर गर्ने केयरर चाहिँ दाइ यता हुनुहुन्छ होइन, उहाँले टेक केयर गरिराख्नु भएको थियो उहाँलाई होइन।
हो
अनि त्यस पछाडि चाहिँ अब तपाईँहरूले चाहिँ हस्पिटल लानुपर्छ भनेर हस्पिटल चाहिँ उठाएर लगेको र अहिले त बहिनी त अब निको भइसकेको हो, तर अब पूर्ण रूपमा चाहिँ निको भइसक्नु भएको छैन। त्यसैले हामी आज फलोअपमा पनि लाँदैछौँ।
उहाँलाई आज फेरि हस्पिटल चाहिँ फलोअपको लागि चाहिँ डक्टरले लिएर आउनु भनिसकेपछि उहाँलाई लाँदै गरेको अवस्था र यहाँ सहयोग पनि केही गर्छु भनेर आउनुभएको होइन उहाँहरू। के नाम हो?
होइन, उहाँ चाहिँ यस्तो म भनिदिन्छु, उहाँ चाहिँ मेरो भदैनी चित्रा सिंह, यता बहिनी विमला लिम्बू, उहाँहरू चाहिँ अर्कै च्यारिटीको लागि आउनुभएको हो होइन।
ए हजुर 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 ए अँ
मैले चाहिँ यहाँ सहयोगीको रूपमा अब भदैनी बहिनीहरूलाई त फुपूले त साथी होइन, सहयोगीको रूपमा राखेको हो।
अँ हजुर हजुर हजुर
यो चाहिँ खासमा चाहिँ धरान 10 भाटभटेनी अगाडि उत्तर लाइन अगाडि चाहिँ एकजना हाम्रै परिवारभित्रको हुनुहुन्छ रक्षा तुलाधर भन्ने होइन।
हजुर हजुर
मेरो चाहिँ कुटुम्बेली नाता पनि लाग्छ। रक्षा तुलाधर चाहिँ उहाँहरूको भीमसेन मासु पसल छ त्यहाँ भाटभटेनीको अपोजिटमा उपरतिर।
हजुर हजुर हजुर
उहाँहरूले चाहिँ हाम्रो भिडियोहरू जस्तै तपाईँहरूले बनाउनु भएको भिडियोहरू देख्नुभएको रहेछ। अनि ल पूजाको लागि चाहिँ हामी पनि हाम्रो तर्फबाट केही गर्छौँ नि त भनेर चाहिँ उहाँहरूले चाहिँ यो आवश्यकता के छ भन्ने कुरा बुझ्यौँ। आवश्यकता सबैभन्दा ठुलो कुरा हो। त्यो आवश्यकता नभएका चिजहरू लगेर त्यतिकै मिसयुज गर्नुभन्दा के छ भन्दाखेरि मैले दाइलाई सोद्धाखेरि चाहिँ यी चिजहरू आवश्यकता छ भन्नुभएको थियो। र एउटा यो डसना भन्छ होला यसलाई होइन, यो डसना छ र अर्को चाहिँ म्याट छ, अरू कुराहरू छँदैछ।
हजुर हजुर हजुर
अनि त्यहाँ त्यस पछाडि अब पछि के आवश्यकता पर्छ त्यो चाहिँ थप्दै जानेछौँ।
यो फोन चाहिँ
यो फोन पनि उहाँ रक्षा तुलाधरले नै दिनुभएको, किनभने पूजा त तामाङ रहेछ नि त पहिला त हो, पूजा तामाङ चाहिँ पछाडि विश्वकर्मा हुनुभएको रहेछ।
ए अँ तामाङ
यसरी चेन्ज हुन्छ क्या छोरी मान्छेको थर चाहिँ।
अँ
अनि अब अहिले यतिको निको भइरहेको अवस्थामा धेरै खुसी लागेको छ। अनि यो फोन चाहिँ किन भन्दाखेरि बहिनीलाई डाइरेक्ट सम्पर्क गर्न गाह्रो भयो क्या हामीलाई। सम्बन्धित मान्छेसँग कहिले बहिनीसँग कस्तो छ अवस्था भनेर बुझ्नको लागि कहिले दाइलाई कल गर्नुपर्ने, कहिले अर्को दिदीहरूलाई कल गर्नुपर्ने हो, त्यस्तो खालको अवस्था थियो। अनि त्यो गाह्रो अवस्था थियो क्या सम्पर्क।
बल सुब्बा अर्को
अहिले चाहिँ प्रविधिको युगमा एउटा फोन पनि नभएर अरूसँग कुरा गर्नु पर्छ होइन, त्यो अवस्था एकदमै गाह्रो लाग्यो, जटिल लाग्यो।
हजुर हजुर
त्यही भएर यो फोन पनि उहाँले बिरामीले अब अहिले त्यो धेरै त्यो फङ्सन भएको फोन चलाउनु पनि हुँदैन, मात्र उहाँका सहयोगीहरू आफन्तहरूसँग सम्पर्क संवादमा बस्न सक्नुहोस् भनेर चाहिँ एउटा फोन पनि किनिदिनु भएको छ उहाँ रक्षा तुलाधरले नै।
हेलो भन्ने
यो पनि हस्तान्तरण गरिदिइहाल्नु होला पहिला होइन।
ल ल हुन्छ हुन्छ, ल फोन लिनु पहिला। लु यो चाहिँ हेलो भन्नु है।
यो चाहिँ फोन फोन दुई हातले थाप्नु न, अर्को हात खै, ए ल ल ल।
दुई हातले छ ल।
त्यहाँ फोन छ। अनि त्यो 5000 पैसामा यो चाहिँ 2000को फोन हो होइन, र बाँकी रहेको 3000 चाहिँ यो चाहिँ नगद हस्तान्तरण गऱ्यौँ।
हजुर हजुर, 3000।
अहिले फेरि यो मेडिकलमा चाहिन्छ फेरि। र अर्को कुरा चाहिँ यहाँ दर्शना छ, यो पनि यता हस्तान्तरण गरौँ बहिनी।
ओहो हजुर, ल खै यो ल्याउँ त यहाँनिर।
अनि यहाँ अर्को म्याट पनि छ।
लु यो एकछिन एकछिन यहाँ भुइँमै राख्दा नि हुन्छ होला होइन?
हुन्छ हुन्छ ए अनि यो म्याट पनि, यो म्याट पनि उहाँ चाहिँ रक्षा तुलाधरकै तर्फबाट, मैले भनिहालेँ नि अघि, उहाँको भीमसेन मासु पसल छ भाटभटेनी अगाडि।
अब दिएछ त अहिले उयसमा लानु है। यो पनि हो। ल हजुर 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 हजुर।
हाम्रो फ्यामिलियर मान्छे हो। थोपा थोपा मिलेर सागर बन्छ भने जस्तै तपाईँहरूले सुरुवात गर्नुभएको छ। धेरै दाताहरू हुनुहुन्छ। सुरुवातमा चाहिँ जसले चाहिँ के अरे पूजालाई उपचार गर्नुपर्छ भनेर चाहिँ बलराम
हाम्रो के अरे बल सुब्बा
बल सुब्बा
र
बल सुब्बा र
र हर्क।
हर्क गुरुङ।
गुरुङ, हर्क गुरुङ अमेरिकामा हुनुहुन्छ उहाँहरू।
हजुर हजुर,
उहाँहरूले चाहिँ तपाईँहरूले पहिला भिडियो रिपोर्टिङ लानुभएको थियो होइन, त्यो भिडियो रिपोर्टिङमा देखेर चाहिँ ल उहाँलाई तुरन्त उपचार गर्न लगिहाल्नुहोस् भनेर सहयोग गर्नुहुने चाहिँ उहाँ दुवैजना महान व्यक्तित्वहरूलाई पनि हामी अहिले यहाँबाट सम्झिन चाहन्छौँ।
उहाँहरूले सुरुवात गर्नुभयो, बाँकी जोडिनु भयो होइन?
उहाँको सुरुवातबाट नै कोही एकजनाले चाहिँ पुनर्जीवन पाइरहनु भएको छ।
हजुर हजुर हजुर,
मान्छेले पुनर्जीवन पाउनु भनेको सामान्य कुरा होइन। अब मान्छेले भन्छन् लाइफ is never come होइन, आउँदैन फेरि फर्केर, जीवन फेरि फर्केर नआउने भएकोले गर्दाखेरि बहिनीले पुनर्जीवन पाइरहेछन्। मात्र 49 सालै पो त भर्खर 30 वर्ष मात्रै।
भर्खरकै हो, 30 वर्ष हो।
अब सरदर नेपाली आयुमा चाहिँ आधा उमेर सिँगै छ भने जस्तै हो।
हेर्दा त कति। हजुर हो
अब आधा उमेर चाहिँ मजाले निको भएर होइन, मन ठुलो बनाएर मेरो आफन्त कोही छैन होइन, सारा आफन्त छ भन्ने हिसाबले आत्मबल बलियो बनाउने, अनि औषधि के अरे डक्टरले भनेको कुराहरू मान्नु पर्यो, खानु हुने कुराहरू खानु पर्यो, नखानु हुने कुराहरूलाई खाँदिनँ म भनेर बलियो भएर चाहिँ बस्नु पर्यो। बहिनीको लागि धेरै प्लानिङहरू छ, अब अहिले किन भन्ने होइन।
हो, अहिले भन्ने कुरा होइन।
अनि मजाले सेटल गराउने भन्ने पनि छ, सबैलाई पर्दैन, कसै कसैलाई मात्रै सहयोग चाहिन्छ, धेरैलाई चाहिँदैन होइन। त्यसैले बहिनीको शीघ्र स्वास्थ्य लाभको कामना र हाम्रो आजको दाताहरू जसले मोबाइल दिनुभयो सहजताको लागि रक्षा तुलाधर, यहाँ रक्षा किराँतीले
हजुर, के तुलाधार पो भन्नुभयो त आफ्नो रक्षा तुलाधार है?
म तर्सिन्छ
खिचिरहेको छ, म
हजुर
भएको नि।
रक्षा तुलाधर हुनुहुन्छ मेरो कुटुम्बेरी साइनोमा।
हजुर, हुन्छ उहाँ।
अनि उहाँहरूले फोन पैसा यो दिनुभएको छ, उहाँहरू सबैलाई आभार व्यक्त गर्दछौँ र उहाँहरूले आवश्यकता परे फेरि सहयोग गर्छौँ भन्नुभएको छ।
हजुर,
त्यो चाहिँ जति आवश्यकता पर्छ त्यति मात्रै गर्नुपर्छ होइन। त्यसैले हामी सबैको तर्फबाट चाहिँ उहाँहरूलाई पनि आभार।
रक्षा तुलाधरले दिनुभएको क्या।
पक्कै पनि जुन रक्षा तुलाधर सिस्टर हुनुहुन्छ, उहाँले अहिले फोन अनि यो अहिले चाहिने कुराहरू किनिदिनु भएको छ, उहाँलाई विशेष विशेष धन्यवाद।
रक्षा किराँती। होइन होइन।
र हाम्रो भिडियो हेरेर सहयोग गर्नुहुने सम्पूर्ण सहयोगी महानुभावहरू, सहयोगी हातहरूलाई हृदयदेखि नै धन्यवाद दिन।